सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म धरान 5 तल्लो देउराली स्थित यो निर्माणाधीन अवस्थामा रहेको जेन्जी स्मारक पार्कमा आइपुगेको छु। तपाईँहरू यहाँ देखिरहनु भएको छ, अहिले यो ट्याक्क फलाइचा रहने ठाउँहरूमा चाहिँ अहिले ढलाइ धमाधम भइरहेको छ है त। दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ, अहिले यो धरान 5 तल्लो देउराली को यो यता जुन सेउती खोला रहेको छ, यो पुल रहेको छ। पुलभन्दा अलिकति पूर्वपट्टि मुख, त्योभन्दा अलिकति त्यही मुखको तल्लोपट्टि, तल्लो साइडमा है, यसरी एउटा जेन्जी स्मारक पार्क भनेर चाहिँ यहाँ यस्तो राम्रो चाहिँ निर्माण भइरहेको छ। यहाँ देखिरहनु भएको छ, अहिले यो ठाउँ ठाउँमा चाहिँ यस्तो स्ल्याब बनाइएको छ। यहाँ चाहिँ यो स्ल्याब बनाइएको ठाउँमा चाहिँ कुनै पनि सहयोगदाता महानुभावहरूले आफ्नो आफन्तहरूको नाममा चाहिँ फलाइचा निर्माण गरिदिने ठाउँ भनेर यो फलाइचा राख्नको लागि चाहिँ यसरी स्टेप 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 यो तयार भइरहेको छ। र अहिले यो धमाधम काम भइरहेको छ दर्शकवृन्द। र यो अलिकति अन्य परियोजनाभन्दा अलिकति ढिलो भएको चाहिँ महसुस भएको छ, तैपनि सुस्त गतिमा भए पनि काम चाहिँ एकदम बनिरहेको छ। हुन त यो सबै सहयोगदाताहरूको आर्थिक सहयोगले नै निर्माण भइरहेको छ। र यो एउटा धरान 5 को लागि एउटा राम्रो पर्यटन प्रवर्धन गर्ने ठाउँ पनि हो। र भने अर्को कुरो चाहिँ यो जेन्जी जुन आन्दोलनमा शहादत प्राप्त गर्ने उहाँहरूको स्मृतिको लागि पनि यो पार्क निर्माण भइरहेको छ। विशेष गरी तत्कालीन धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र अहिले सङ्घीय सांसद हुनुहुन्छ, उहाँको यो भिजन मार्फत नै यो निर्माण हुँदैछ। र उहाँले जो जेन्जी आन्दोलनले देशको एउटा बागडोर सम्हालेको, दशौँ वर्षसम्म चाहिँ देशको राज्य सञ्चालन गरिरहेको सत्तालाई नै परिवर्तन गरिदिएको थियो, जसको स्मृतिका लागि, सम्झनाको लागि यो यसरी एउटा सम्झना को लागि चाहिँ यो एउटा प्रतिमा निर्माण भइरहेको छ। र यो ठाउँमा जति पनि आउनुहुने महानुभावहरूलाई बस्नको लागि यो ठाउँहरू चाहिँ निर्माण भइरहेको छ। अहिले ढलाइको काम धमाधम भइरहेको छ। यहाँ हाम्रो मिस्त्रीहरू काम गरिरहनु भएको छ। भने यतापट्टि यो ठाउँ ठाउँमा चाहिँ एउटा जेन्जीहरूलाई सधैँभरि सम्झिनको लागि अथवा उहाँहरूको यो एउटा स्मृति दिवस मनाउनको लागि पनि यो ठाउँ अहिले निर्माण भइरहेको छ। र यो पक्कै पनि चाँडै नै सम्पन्न हुनेछ। र यसको संरचना यो किसिमको भइरहेको छ भने अब भविष्यमा झन आकर्षक बन्नेछ। अहिले यहाँ चाहिँ यसरी धमाधम यो ढलाइको कार्य भइरहेको छ। यहाँ देखिरहनु भएको छ, घाम निकै चर्को लागिरहेछ है। यो चर्को घाममा पनि उहाँहरू यसरी खटिरहनु भएको छ। र यसरी यो अहिले काम धमाधम भइरहेको छ, ढलाइको काम। अबको 1 घन्टामा चाहिँ यो सम्पन्न हुनेछ। र पक्कै पनि यो एउटा सानो पार्क भए पनि यो पार्कले ठुलो महत्त्व राख्ने हुन्छ।
खटिरहनु भएको छ। पक्कै पनि दर्शक महानुभावहरू, अझै धेरै कामहरू गर्नुपर्ने भएको छ र यो चाहिँ अलिकति ढिला सुस्ती हुनको कारण चाहिँ सहयोगदाताहरूले अलिक समयमा आफूले बोलेको कबोलेको कुराहरू अथवा रकमहरू उपलब्ध नभएको कारण पनि अलिक ढिला ढिला भइरहेको छ। र पनि जति सहयोगदाताहरूले दिनुभएको रकमले अहिले यो दनादन काम भइरहेको छ। सबैले आफ्नो आफ्नो क्षेत्रबाट आफूले बोलेको कबोलेको छ भने यहाँहरूले पनि चाँडोभन्दा चाँडो सहयोग गरिदिनु होला। र यो एउटा युवाहरूको चाहिँ एउटा स्मृतिको लागि अथवा उहाँहरूले यो देशलाई दिनुभएको योगदानको सधैँ कदर रहनेछ र सहयोगदाताहरूको पनि योगदान उहाँहरूको मान सम्मानका रूपमा सधैँ रहनेछ। र सबैले हामीले आफूले सकेको सहयोग गरौँ र यहाँ यस्तो यो किसिमको निर्माण हुनेछ। यहाँ पनि देखाइएको छ जुन टप भागमा एउटा जेन्जीले लगाएको जुन आन्दोलनमा लगाएको जुत्ता चाहिँ निकै भाइरल भएको थियो, जसलाई चाहिँ यसरी राखिनेछ। र त्योभन्दा मुनि मुनि चाहिँ ट्याक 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 शिलालेखहरू पनि रहनेछ। र यो किसिमको चाहिँ एकदम निर्माण भइरहेको छ दर्शकवृन्द। यसरी चाहिँ धमाधम अहिले यो जेन्जी स्मारक पार्कको लागि यो फलाइचा राख्ने ठाउँहरू अहिले काम भइरहेको छ। र त्यस्तै गरी योभन्दा अलिक तल खुला व्यायामशाला पनि राख्ने भन्ने छ। र आयोजकले भनौँ यहाँको समितिले पनि दिनरात सबैलाई अनुरोध गरिरहनु भएको छ। दर्शक महानुभावहरू, जता रहे पनि जहाँ भए पनि आफूले सक्ने सहयोग गरिदिनु हुन अनुरोध गर्दै यहाँहरूको मनमा लागेका कुराहरू जिज्ञासाहरू राखिदिनु होला भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते। सर र र र र र आयो है।